मान्य सभामुख महोदय, सर्वप्रथम त आज मुस्लिमहरूको महत्त्वपूर्ण चाड ईदको सन्दर्भमा म सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। स्वाभाविक रूपमा यो सम्मानित सभामा केही विषयवस्तुहरूमा स्पष्ट पार्नका निम्ति जसरी विषयवस्तुहरू उठे, खास गरेर प्रमुख प्रतिपक्षको तर्फबाट केही विषयवस्तुहरू यहाँ उठेका छन्। कति उठेका विषयवस्तुहरूलाई स्पष्ट पार्नका निम्ति अनुमति चाहन्छु। उठेका विषयवस्तु एक प्राकृतिक स्रोत तथा वित्त आयोगको जो पत्र थियो त्यो विषयमा केही विषयवस्तुहरू उठेको छ। त्यसै गरेर तपाईँ मध्यकालीन खर्च संरचना, जसलाई त्रिवर्षीय प्रक्षेपण पनि भनिन्छ, त्यो पुस्तकको बारेमा पनि विषयवस्तु उठेको थियो। त्यसै गरी अनुसूचीको जो सेतो पुस्तक छ त्यसको बारेमा पनि केही विषयवस्तुहरू उठेको छ र खास गरेर पूर्वाधार विकास कार्यक्रमको सन्दर्भमा के हुन्छ भन्ने हिसाबले पनि विषयवस्तु उठेको छ। यी चारवटा विषयहरूमा केही प्रश्नहरू, केही जिज्ञासाहरू उठेको छ। म जिज्ञासा राख्नुहुने, प्रश्न गर्नुहुने मान्यज्यूहरूप्रति धन्यवाद भन्न चाहन्छु। सर्वप्रथम त यो प्राकृतिक स्रोत तथा वित्त आयोगको जो पत्रको कुरा छ त्यसको बारेमा म केही स्पष्ट पार्न चाहन्छु। स्वाभाविक रूपमा प्रदेश सरकार सञ्चालन भएको यो कार्यकालको अन्तिम वर्षमा हामी छौँ। सुरक्षा निकाय विहीन भएर सरकार चलाइराखेका छौँ। जग्गा प्राप्तिदेखि लिएर थुप्रै कठिनाइहरू हाम्रा बीचमा विद्यमान छन्। हामीले उद्योग सञ्चालनदेखि लिएर विभिन्न सङ्घ संस्था स्थापनाका निम्ति जग्गा प्राप्त गर्न सकिराखेका पनि छैनौँ। सँगसँगै तीन तहका सरकारहरूले कुन स्तरको योजनामा रकम परिचालन गर्ने हो भन्ने कुरा पनि अन्यलकै बीचमा छ। ठिक यही परिवेशमा वित्त आयोगले जुन पत्र पठायो, लाग्छ यो पत्रले अझै केन्द्रीयता हाबी हुन खोजेको त होइन, अझै केन्द्रीकृत र एकात्मक सोच बलवान बन्दै गएको त छैन। हामीले ठुलो त्याग र बलिदानको बीचबाट प्राप्त गरेको प्रणाली प्रति नै दिन प्रतिदिन कमजोर बन्दै गएको, घेराबन्दी हुँदै गएको त होइन। निश्चित रूपमा प्रश्नहरू जन्मेका छन्। राजनीतिक स्थिरता बिना हामीले हाम्रो प्रणालीलाई मजबुत बनाउन सक्दैनौँ। जुन ढङ्गले राजनीतिक स्थायित्व हाम्रो बीचमा पैदा हुने सम्भावनाहरू बढेर गएका थिए, नेपाली जनताले त्यो अवसर, त्यो दायित्व, त्यो जिम्मेवारी पनि सुम्पेका थिए। तर आज त्यो जिम्मेवारी, त्यो दायित्वबाट हामी विचलित भइराखेका छौँ र राजनीतिक अस्थिरताको बीजारोपण भएको छ। राजनीतिक स्थिरताको निम्ति हामी फेरि एकजुट हुनुको विकल्प छैन र साँच्चै राजनीतिक अस्थिरताको बीजारोपण कहाँबाट भयो भन्ने कुरा पनि विदितै छ। र मैले जोड्न कहाँ चाहन्छु भने यो जो पत्र जसरी आयो यसको सन्दर्भमा म अलिकति विषयवस्तु राख्न चाहन्छु। अब खास गरेर प्रदेश सरकारले ऋण लिन पाउने जो आन्तरिक ऋणको सम्बन्धको कुरा छ, नेपालको संविधानको धारा 59 को उपधारा 1 ले प्रदेश सरकारले आफ्नो अधिकार क्षेत्रभित्रको आर्थिक अधिकार सम्बन्धित विषयमा कानुन बनाउने, वार्षिक बजेट ल्याउने, निर्णय गर्ने र नीति योजना तयार गर्ने र कार्यान्वयन गर्ने अधिकार धारा 59 को उपधारा 7 ले घाटा बजेट बनाउन सक्ने अधिकार प्रदान गरेको कुरा हामी सबैले बुझेका छौँ। त्यसैगरी धारा 203 को उपधारा 2 ले सङ्घीय कानुन बाहेक कुनै ऋण लिन नपाउने व्यवस्था र धारा 251 को उपधारा 1 को खण्ड च ले आन्तरिक ऋणको सीमा निर्धारण गर्ने काम राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको हुने व्यवस्था पनि गरेको छ। यसरी हेर्दाखेरि त्यसै गरी अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 14 को उपदफा 1 मा आयोगले गरेको सिफारिसको सीमाभित्र नेपाल सरकारसँग पूर्व सहमति लिई आन्तरिक ऋण लिन सक्ने व्यवस्था गरेको छ भने दफा 15 को उपदफा 1 मा नेपाल सरकारले प्रदेशलाई ऋण दिन सक्ने स्पष्ट व्याख्या गरेको छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को यी दुई व्यवस्थाले पनि आन्तरिक ऋण र नेपाल सरकारले दिने ऋण दुई फरक फरक प्रकृतिका ऋण हुन् भन्ने विषय प्रष्ट देखिएको छ। नेपालको संविधानको धारा 59 को उपधारा 1, धारा 59 को उपधारा 7 अन्तर्गत सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 23 को उपदफा 1 र गण्डकी प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2078 को दफा 14 को प्रावधान बमोजिम गण्डकी प्रदेश सरकारले ऋण लिन सक्ने जुन व्यवस्था छ, यहाँहरू सबैलाई जानकारी भएको कुरा पनि हो। यो अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 भनेर यहाँ स्पष्ट रूपमा भनेको छ। यो अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 14 र दफा 15 मा, दफा 14 मा के भनेको छ भने आन्तरिक ऋण लिन सक्ने कुराको व्याख्या गरेको छ र दफा 15 मा के भनेको छ भने नेपाल सरकारले ऋण दिन सक्ने व्यवस्था गरेको छ। यो दफा 14 र 15 मा जुन व्यवस्था गरिएको छ यी दुई फरक प्रकृतिका ऋण हुन् भनेर नै बुझिन्छ र त्यसको बारेमा यहाँ स्पष्ट रूपमा व्याख्या गरेको कुरा पनि म यहाँहरूको बीचमा चाहिँ राख्न चाहन्छु। सँगसँगै कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2078 को दफा 14 को प्रावधान बमोजिम गण्डकी प्रदेश सरकारले आर्थिक वर्ष 79-80 को बजेटमा रु 2 अर्ब घाटा बजेटको रूपमा पेश गरेको बेहोरा पनि प्रश्न पार्न चाहन्छु। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन दफा 23 को उपदफा 2 बमोजिम घाटा बजेट पूर्ति गर्ने स्रोतमा बजेटमा स्पष्ट रूपबाट 1 अर्ब आन्तरिक ऋण र 1 अर्ब नेपाल सरकारबाट लिइने ऋणलाई आधार बनाइएको हो। यसरी विश्लेषण गर्दा 1 अर्ब आन्तरिक ऋण राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको 2079-1-16 को सिफारिसभन्दा कम रहेको पनि प्रश्न पार्न चाहन्छु। गण्डकी प्रदेशको लागि आगामी आर्थिक वर्षको बजेटको स्रोतमध्ये रु 9 अर्ब 23 करोड 92 लाख राजस्वको बाँडफाँडबाट प्राप्त रकम र रु 5 अर्ब 9 करोड 16 लाख आन्तरिक आय गरी कुल रु 14 अर्ब 33 करोड 8 लाख जम्मा आम्दानी हुने देखिन्छ। वित्तीय आयोगको सिफारिस बमोजिम आन्तरिक ऋण लिन पाउने 12% रकम भनेको रु 1 अर्ब 71 करोड 96 लाख हुन्छ, जबकि गण्डकी प्रदेश सरकारले प्रस्ताव गरेको रु 1 अर्ब आन्तरिक ऋण स्वतः उक्त सीमाभन्दा कम रहेको जानकारी पनि म यो सम्मानित सदनमा अवगत गराउन चाहन्छु। जहाँसम्म वित्त आयोगको मिति 2079-3-13 को निर्णय सहितको ध्यान आकर्षणको पत्रको सवाल छ, यस सम्बन्धमा नेपाल सरकारबाट लिइने ऋणलाई पनि आन्तरिक ऋणभित्र समेट्ने गरी गरेको व्याख्या कुनै कानुनको जगमा टेकेर परिभाषित गरेको देखिँदैन। प्रदेश सरकारले नेपाल सरकारबाट लिन पाउने ऋणलाई पनि आन्तरिक ऋणभित्र समेट्ने गरी कुनै कानुनले परिभाषित गरेको पनि छैन। नेपाल सरकारले यस सम्बन्धमा यतै हो भनेर कतै निर्णय गरेको पनि देखिँदैन। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 14(1 र दफा 15, जो मैले अलि यहाँ देखाइ पनि सकेको छु, 15(1 उल्लेख भएका क्रमशः आन्तरिक ऋण र नेपाल सरकारले प्रदान गर्ने ऋण यी दुई फरक व्यवस्थाले यी दुई प्रकारका ऋण हुन् भन्ने स्पष्ट किटानी नै गरेको छ। त्यसैले आयोगको यो निर्देशन अन्तर सरकारी वित्त व्यवस्थापन ऐनको प्रावधान विपरीत रहेको देखिन्छ। सभामुख महोदय, यसै सन्दर्भमा म अझ के प्रश्न पार्न चाहन्छु भने प्रतिपक्ष मान्यज्यूहरू पनि यसमा जानकार नै हुनुहुन्छ भन्ने मेरो विश्वास रहेको छ। नेपाल सरकारले तयार गरेको सार्वजनिक ऋण व्यवस्थापन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक जुन प्रतिनिधि सभा 2076 5/25 मा दर्ता भइसकेको छ, त्यसले दफा 2 क मा आन्तरिक ऋण भन्नाले नेपाली नागरिक, सङ्गठित संस्था, बैंक तथा वित्तीय संस्थाबाट लिइने ऋण सम्झिनुपर्छ भनेर स्पष्ट रूपमा परिभाषित पनि गरेको छ। यसबाट पनि के प्रश्न हुन्छ भने नेपाल सरकारबाट लिइने ऋण आन्तरिक ऋण होइन। त्यसैले वित्त आयोगको यो ध्यान आकर्षण कानुनी प्रावधानमा टेकिएको छैन र यसैका कारणले बजेट त्रुटि छ भन्न पनि मिल्दैन। म यहाँ स्पष्ट पार्न चाहन्छु, प्रतिनिधि सभामा त्यो दर्ता गरिएको 2076 5/25 मा त्यो दर्ता भएर बसेको छ। यसमा स्पष्ट रूपमा भनेको छ, आन्तरिक ऋण भन्नाले नेपाली नागरिक, सङ्गठित संस्था, बैंक वा वित्तीय संस्थाबाट लिइने ऋण सम्झिनुपर्छ भनेर पनि भनेको छ। यद्यपि यो सदनमा बसेको छ। यी आदि सबै कुराका हिसाबले तपाईँ आन्तरिक ऋण भनेको वास्तवमा हामीले प्रदेशभित्र लिइने अथवा नागरिकहरूसित लिने, सङ्गठित संस्थाहरूसित लिने, बैंक वा वित्तीय संस्थासित लिने ऋण यो आन्तरिक ऋण हो। नेपाल सरकारले सित लिने भनिएको ऋण आन्तरिक ऋणभित्र पर्दैन भन्ने यी धेरै तथ्यहरू हामीसित छन्। मैले प्रश्न पार्न चाहेँ। सँगसँगै सभामुख महोदय, गण्डकी प्रदेश सरकारको आगामी आर्थिक वर्षको बजेटमा मात्र यो ऋणलाई स्रोतको रूपमा उल्लेख गरेको होइन। अहिले प्रतिपक्षमा हुनुभएका मान्यज्यूहरू त्यतिखेर हामी सँगै के थियौँ भन्दा चाहिँ सत्तापक्ष थियौँ। अब उहाँहरूलाई राम्रोसँग थाहा हुनुपर्छ, 2077-78मा हामीले 1 अर्ब आन्तरिक ऋण र 1 अर्ब नेपाल सरकारबाट लिइने ऋणलाई नै स्रोतको रूपमा प्रस्ताव गरेका थिएनौँ र गरेका थियौँ नि 77-78मा पनि। जबकि प्रदेश सरकारको त्यतिखेरको जम्मा आय राजस्व बाँडफाँडबाट प्राप्त हुने रकम र प्रदेशको आफ्नो आय गरी जम्मा रु 11 अर्ब 80 करोड मात्र थियो। त्यतिखेर वित्त आयोगलाई यो परिभाषा र सीमा निर्धारण गर्नु परेन। त्यति मात्र होइन, आर्थिक वर्ष 2078-79मा पनि सोही बमोजिमको ऋणको व्यवस्था गरिएको थियो, तर प्रदेशको जम्मा आय 12 अर्ब 62 करोड मात्र थियो। त्यो बेला पनि वित्त आयोगले ध्यान आकर्षण गराउन आवश्यक ठानेन। सभामुख महोदय, आर्थिक वर्ष 2077-78मा प्रदेश एकले त झन 5 अर्बको ऋण स्रोतको रूपमा उल्लेख गरेको थियो। त्यति बेला वित्त आयोगले थाहा पाएन अथवा के भयो, वित्त आयोगले जान्ने कुरा रह्यो। अहिले आएर त्यो पनि गण्डकी प्रदेशको लागि मात्र बिना कानुनी आधार आन्तरिक ऋणको परिभाषा गरी ध्यान आकर्षण पत्र बजेट सार्वजनिक भएको 13 दिनपछि, 1 गते हामीले सार्वजनिक गऱ्यौँ बजेट, 13 गते मात्रै तपाईँ पत्र प्राप्त भएको 13 दिनपछि हामीले पत्र पठाएको अथवा पत्र आएको चाहिँ थाहा पाएका छौँ। सामान्य अवस्थामा त यो अवधिमा बजेट सायद हामीले पास गरिसक्थ्यौँ। हाम्रा बिचमा सायद कुनै प्रकारका अन्तर्विरोधहरू, बुझाइमा चाहिँ अनेकता नभएको भए 13 गतेभित्र त करिब करिब पास पनि भइसक्थ्यो। असामान्य अवस्थामा त यो बजेट यो अवधिमा पास भइ नै सक्थ्यो, मैले भनि नै सकेँ। त्यसैले गण्डकी प्रदेश सरकारको तर्फबाट यसको गम्भीर समीक्षा जरुरी छ। यो विषय बजेटको अङ्कसँग होइन, सभामुख महोदय, व्यवस्था पद्धति र कानुनसँग बाजिने विषय हो। अन्ततोगत्वा यस्ता विषयले मैले अघि नै भने जस्तो सङ्घीयतालाई नै कमजोर बनाउने काम गर्छ। त्यसैले म के प्रश्न पार्न चाहन्छु भने हामीले गरेको यो अभ्यास अहिलेकै प्रतिपक्षहरू जो हामी सँगै सत्तामा थियौँ हुँदाखेरि गरेको अभ्यासकै निरन्तरता त हो नि, त्योभन्दा फरक चाहिँ त होइन। तत्कालीन समयमा यही कार्य संविधान सम्मत थियो, नियम सम्मत बन्यो, वित्त आयोगले पनि त्यस्तै त्यस्तै लागेको छ, केही भनेन। अहिले संविधानको प्रतिकूल कसरी त्यो मिल्दैन। त्यसैले मान्यज्यूहरू, यस्ता बहसहरू छलफलहरू पनि आवश्यक होलान्, तर हामी यस्ता बहसहरूमा छलफलहरूमा मात्रै सीमित नरहौँ, नअल्झौँ र हामीले हाम्रो प्रदेशलाई कसरी मजबुत बनाउने भन्ने दिशातिर नै हाम्रा बहसहरू छलफलहरू केन्द्रित गर्न जरुरी छ। मैले यो विषयमा यति स्पष्ट पार्न चाहेँ र सँगसँगै मैले यहाँ के पनि देखाउन चाहन्छु भने यो आर्थिक वर्ष 77-78मा पनि वित्त आयोगले के भनेको थियो भन्नुहुन्छ भने 12% चाहिँ ऋण लिन सक्छौ है भनेर यसरी पठाएको थियो। यो 77-78मा पनि, त्यसै गरेर 78-79मा पनि 12% चाहिँ ऋण लिन सक्छौ है भन्ने हिसाबले यसरी पठाएको थियो। त्यसै गरी अहिले 79-80मा पनि 12% ऋण लिन सक्छौ भनेर पठाएको छ। अब यसरी 77-78, 78-79 र 79-80मा हामीले 2-2 अर्ब ऋण लिने भनेर 1 अर्ब आन्तरिक ऋण र 1 अर्ब नेपाल सरकारसित ऋण लिने भन्दै अब बजेट प्रक्रिया अगाडि बढाएको कुरा फेरि एकचोटि गहिरो गरी स्मरण गरिदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। अब अर्को यो मध्यकालीन खर्च संरचना सम्बन्धीको कुरा, यो मध्यकालीन खर्च संरचनाको पुस्तक हात हातमा चाहिन्छ भन्ने जो कुरा थियो यो सान्दर्भिक कुरा थियो। प्रदेश नीति योजना आयोगले छिटो नै गरिदिनु पर्थ्यो, अलिकति विलम्ब भयो, जसका कारणले गर्दाखेरि विषय उठ्यो। यो ठिक विषय उठ्यो, मैले अघि पनि भने ठिक विषय उठाउनु भयो, मैले धन्यवाद भनेर पनि भने। अहिले यो मध्यकालीन खर्च संरचना त्रिपक्षीय त्रिवर्षीय प्रक्षेपण चाहिँ आइ नै सकेको छ हात हातमा, यो विषय हल भइसकेको कुराहरू नै भयो। अब अनुसूचीको पुस्तकबारे पनि अब यहाँ कुराकानी चलेको छ। मैले के प्रश्न पार्न चाहन्छु भने यो विभिन्न कारणले छुट हुन गएका योजनाहरू हुन्, यसरी नै बुझिदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। अब अर्को पूर्वाधार विकास कार्यक्रमको बारेमा पनि जिज्ञासा रहेको छ। अब यहाँ सत्तापक्ष प्रतिपक्ष करिब करिब सँगै सदनले यो के हुन्छ भन्ने हिसाबले जो विषय उठाउनु भएको छ, स्वाभाविक रूपमा आफ्ना विचारहरू हुन्छन्। मैले मेरो विचार सुरक्षित राख्दै हाम्रा अभ्यासहरू के छन् र जनताको अपेक्षा के छ भन्ने कुराको हेक्का पनि हामीले राख्न जरुरी छ। किनभने जनताको अपेक्षा एउटा हुने, हाम्रा अभ्यासहरू एउटा हुने हुँदै गर्दाखेरि हामीले फेरि ठुलो मेहनत गरेर प्राप्त गरेको प्रणाली कमजोर बन्दै जाने र सङ्घीयता विरोधीहरूलाई फेरि स्पेस हुने खालको स्थिति पनि हुन सक्ने हुन्छ। यतातिर पनि हामी सचेत रहन जरुरी छ। यसर्थ सिङ्गो सदनले प्रतिपक्ष सत्तापक्षका सबै मान्यज्यूहरूले यो विषय कुनै पनि हिसाबले सम्बोधन हुनुपर्छ भन्ने ढङ्गले जुन विषयवस्तु राख्नु भएको छ, नीति कार्यक्रममा त यो थिएन, तर नीति कार्यक्रममा नहुँदा नहुँदै पनि यसको सम्बोधन हुनुपर्छ भन्ने हिसाबले विषयवस्तु उठिसकेपछि म अर्थमन्त्री हुनुको नाताले मेरो आफ्नो निजी विचार त सुरक्षित हुने नै कुरा भयो, तर मेरो फेरि दायित्व सिङ्गो सरकारसँग जोडिएको, सिङ्गो सदनसँग पनि जोडिएको हुनाले यसको व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले नै हाम्रो बिचमा एउटा खालको सोच बनेको छ, समझदारी बनेको छ र मैले प्रश्न पार्न चाहन्छु, तपाईँ यो विकास पूर्वाधारको नाममा प्रत्येक निर्वाचन क्षेत्रमा 2-2 करोड जाने हिसाबले नै यसको व्यवस्थापन गरिनेछ। यसको स्रोत अर्थ विविधबाट व्यवस्थापन गरिनेछ र मैले फेरि एकचोटि यहाँ पूर्वाधार विकासको नामबाट अगाडि बढ्ने कुरा फेरि यो सदन समक्ष अवगत गराउँदै मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।